नमस्कार सबैजनालाई। आज हाम्रो मेडिटेसनको 17औं दिन रहेको छ र यो हाम्रो इभिनिङ सेसन हो। साथीहरू, मेडिटेसन भनेको मानिसले गर्नुपर्ने एकदमै राम्रो आध्यात्मिक प्रक्रिया हो। मेडिटेसनले मानसिक शान्ति र समृद्धि प्रदान गर्छ। हेर्नु, आजभोलिको जुन यो अवस्था छ हैन, जे किसिमले मोबाइलमा हुने कन्टेन्ट, यो सर्ट्स रिल्सको आजको यो जमानामा मानिसहरू एकदमै रेस्टलेस भइसकेका छन्। मानिसहरूमा अशान्ति फैलिएको छ। सबै व्यक्ति एक किसिमले डिप्रेस्ड हैन, एक किसिमले एन्जाइटी, फियर, ट्रमा जस्ता समस्याहरूबाट ग्रसित छन्। आज यस्तो समय देखा परिरहेको छ कि इभेन जसलाई मान्छे सक्सेसफुल सम्झिन्छन्, जस्तै डक्टर, इन्जिनियर, लयर्स हैन, बिजनेसम्यानहरू, यिनीहरू पनि डिप्रेस छन्। यिनीहरू पनि मानसिक रूपमा सन्तुष्ट छैनन्। अनि जो मान्छे सफल भएका छैनन् उनीहरू सफलतै पाउनको पछाडि अशान्त छन् हैन, सङ्घर्षमा छन्, निराश छन्। कोही मानिस पनि आत्मीय रूपमा सन्तुष्ट छैन। दुःख र सङ्घर्ष मानव जीवनको पर्याय बन्न पुगेको छ। यो किन यस्तो, यसको यो हुनु पछाडिको कारण के त? साथीहरू, आजको जुन यो समय छ, हरेक चिज प्रदूषित छन् हैन। जल, वायु, माटो, हरेक चिज प्रदूषित छ। इभेन जुन खानेकुरा हामी खान्छौँ है, खानेकुरा जस्तो कि हरियो तरकारी भयो, फलफुल भयो हैन, यो लगायतका अन्य कुराहरू जुन हाम्रो दैनिक जीवनको आधारभूत आवश्यकताहरू हुन्, ती सबै प्रदूषित भइसकेको अवस्था छ। प्रदूषणको यस्तो यो महामारी हैन, प्रदूषण पनि एक किसिमको महामारी हुन पुगेको यो अहिलेको अवस्थामा मानिस त्यो प्रदूषित वस्तुलाई प्रयोग गरेर आफ्नो पनि उसको अन्तर्मन प्रदूषित भइसकेको छ। हेर्नु, दिनहुँ न्युजहरू सुनिन्छ कि फलाना डाक्टरले सुसाइड गर्यो हैन, फलाना इन्जिनियरले सुसाइड गर्यो। विद्यार्थीहरूको पनि उही अवस्था छ, डिप्रेस्ड छन्, सुसाइड गर्छन्। अब अवस्था यस्तो हुनुपर्छ, यो जुन अवस्था हो यो त कुनै मानिसले चाहेको अवस्था होइन। यो अब यो कुरामा मानिस सबैले विचार पुर्याउनु पर्छ। हेर्नुहोस्, मानिसले जे खान्छ, जे हेर्छ, जे सुन्छ, मैले खानेकुरामा त भनिहालेँ कि जति पनि उपभोग गर्ने वस्तुहरू छन् है, खाद्यान्नदेखि लिएर जति पनि यो फलफुल भयो, तरकारी भयो, सबै प्रदूषित छ। मानिसले जुन वायुबाट श्वास फेर्छ, वायु पनि प्रदूषित छ।
पानी जुन कि जीवनको एउटा आधार हो, पानी पनि प्रदूषित छ। र यो जुन हाम्रो अन्नमय कोष हो, त्यो अन्नमय कोष भनेको हामीले उपभोग गर्ने वस्तुबाट बन्छ र त्यो उपभोग गर्ने वस्तु नै सम्पूर्ण वस्तु प्रदूषित भइसकेको हुनाले हाम्रो अन्नमय कोष पनि प्रदूषित भइसकेको छ। ठिक छ, खानेकुराको त यो भयो। अब हेर्ने कुरा हेर्नु, मानिसले जे दृश्य हेर्छ हैन, जस्तो दृश्यमा धेरै समय बिताउँछ त्यही दृश्यले उसको मानसिक स्तरमा इम्प्याक्ट छोडिरहेको हुन्छ। जस्तै आज सबैको हातमा मोबाइल छ है, सानो बच्चादेखि लिएर वृद्धसम्म सब मोबाइलमा एभरेजमा पनि 3-4 घन्टा व्यतीत गर्छन्। अब हेर्नुहोस्, मोबाइलको जुन कन्टेन्ट छ, सोसल मिडियाको कन्टेन्ट, अब यो सर्ट्स भयो, रिल्स भयो, यो सबै एक किसिमले प्रदूषित भइसकेको छ। जता पनि गाली गलोच हैन नै मानिसले सायद हेर्न मन पराउँछन् जस्तो छ। सबै कन्टेन्ट क्रिएटरहरू पनि त्यहीमा लागेका छन्। यो आकृतिहरू पनि त्यस्तै प्रदूषित भइसकेको छ। त मानिसले धेरै समय त त्यही हेरेर, त्यही हेर्नमा बितिरहेको हुन्छ र त्यो दृश्यहरू पनि प्रदूषित छन्। खानेकुरा त प्रदूषित थियो थियो, बिस्तारै बिस्तारै दृश्यहरू पनि प्रदूषित भइसकेको छ। अब त्यही दृश्य हेर्दाखेरि आवाज पनि त्यही प्रदूषित ध्वनि नै सुनिने हो, ध्वनि पनि प्रदूषित छ। भनेपछि लगभग लगभग यो प्रदूषणको जुन यो प्रदूषणको जुन एउटा यो विशाल रूप अहिले मानव समाजले हैन देख्नु परेको छ, त्यसले गर्दा पनि मानिसको मानसिक अवस्था प्रदूषित भएको हो। र यही कारणले आज अधिकांश मानिस रेस्टलेस भइसकेका छन्, अशान्त भइसकेका छन्। मानसिक रूपमा कोही पनि शान्त छैन। एकदम विरलै व्यक्तिहरू छन् जसले आफूलाई आन्तरिक रूपमा शान्त राख्न सकेका छन्। नत्र तपाईँ हेर्नुहोस्, आफ्नो नजिक वरिपरि हेर्नुहोस्, मानिसको जुन अहिले अवस्था छ एकदम विकराल अवस्था छ। 5 जनामा 3 जना डिप्रेसन, एन्जाइटी, ट्रमा, डर, अनिद्रा, स्ट्रेस, टेन्सन जस्ता समस्याबाट पीडित छन्। हरेक 5 जनामा 2 जना आफूलाई एक्लो भएको महसुस गरिरहेछन्। अहिले त अवस्था यस्तो आइसकेको छ, मानिस एक्लै बस्न पनि सक्दैन। मतलब हेर्नुहोस् कस्तो अवस्था आएको छ। ल अरूसँग त ल ठिक छ, अरूले प्रभावित पार्छ हैन, केही नराम्रो बोल्छ वा केही कारणले अरूसँग मान्छेको मिल्दैन, मान्छे अरूसँग बस्न नमन पराउन पनि सक्छ हैन, त्यो केही हदसम्म रिजनेबल छ। तर एक्लै बस्न मन नपराउनु, एक्लै बस्न नसक्नु भनेको के, मानिस आफ्नो आफूसँगको कम्पेनियनमा पनि बस्न सकिरहेको छैन। मतलब अब कहाँ जान्छ त मानिस? आफूसँगै एक्लै बस्न नसक्नुको मतलब के, मानिस आफ्नो कम्पेनियनमा पनि शान्त छैन।
दुखी छ भने अब भन्नुहोस् त, कुनै यस्तो कुन ठाउँ होला जहाँ मानिस आफू बाहेक जान सक्छ, हैन? यो त हुँदै नहुने कुरा हो। पक्कै केही एकदम कुराहरू गलत भइरहेको छ, यो हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ। मानिस एक्लै एक्लै बस्न नसक्नु भनेको उसलाई आफ्नो कम्पेनियनमा पनि ऊ सेफ फिल गरिरहेको छैन। कारण के? एक्लै पनि बस्यो भने ऊ आफ्नो मनको विचारहरूसँग पीडित हुन थाल्छ। उसलाई हैन पास्ट मेमोरिज, हैन बितेका सम्झनाहरूले सताइरहेको हुन्छ। मानिस एक्लै बस्दा उसलाई भविष्यको डर हुन्छ, भविष्यले धरी उसलाई सताइरहेको अवस्था छ। र प्रेजेन्टमा त कोही मानिस बस्नै सकिरहेको छैन, कि त सम्झनामा छ बितेका कुराहरूको र पीडित छ, कि त फ्युचर रिलेटेड डिजायरहरूकै ओभर थिङ्किङमा बसिरहेको छ र फ्युचरको बारेमा सोच्ने बित्तिकै डर, फियरमा मानिस ग्रसित भएको अवस्था छ। र यही नै कारण हो अधिकांश मानिसहरू पीडित छन्। अब यसको समाधान के त? मानिस आफ्नो विचारसँग पीडित छ, आफ्नो फिलिङ इमोसनसँग पीडित छ, त एकदमै विकराल अवस्थाको सिर्जना भएको छ। हेर्नुहोस्, यी कारणहरूले पनि मेडिटेसन आजको समयको एकदमै ठुलो आवश्यकता बन्न पुगेको हो। हरेक व्यक्तिले आफ्नो दैनिक जीवनमा ध्यानलाई आत्मसात गर्नुपर्ने अवस्था आएको छ। कम्तीमा पनि बिहान बेलुका आधी घन्टाको दरले ध्यानमा बसेनौँ भने जुन समय आउनेवाला छ, प्रत्येक व्यक्ति मानसिक रूपमा ग्रसित हुनुपर्ने अवस्था आउन सक्छ। त्यही भएर ध्यान आजको एकदमै ठुलो आवश्यकता हो। हामी सबैले आफू पनि ध्यान गर्ने र आफ्नो छेउछाउका परिवारका सदस्यहरू, इष्टमित्र है, दाजुभाइ दिदीबहिनीहरूलाई पनि ध्यान गर्न प्रेरित गर्नै पर्छ। नत्र भने जुन समस्या, जुन स्थिति आइरहेको छ, यो यस्तो यस्तो स्थिति उत्पन्न हुनेवाला छ कि आउनेवाला 10 वर्षपछि प्रत्येक घरमा एकजना व्यक्ति मानसिक रूपमा अस्वस्थ हुन सक्ने विज्ञहरूको भनाइ छ। त यो कुराहरूलाई मध्यनजर गरेर हामी सबैको एउटा कर्तव्य बन्छ कि हामी आफू पनि र आफ्नो छेउछाउका चिनजानका जति पनि इष्टमित्रहरू छन् सबैलाई यो समस्याबाट अवगत गराउँ र समयमै उचित कदम उठाएर यसको समाधानतर्फ लागौँ र यसको एकमात्र प्रभावकारी र अर्ग्यानिक समाधान ध्यान हो, मेडिटेसन हो। हेर्नुहोस्, तपाईहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईहरू प्रत्येकको घर छेउछाउमा ध्यान केन्द्रहरू होला है। अब थाहा छैन भने गुगल म्यापमा सर्च गर्नु, मेडिटेसन सेन्टर नियर मी लेखेर नजिकको ध्यान केन्द्रमा गएर ध्यानको बारेमा जानकारी लिनुहोस्, जानकारी प्राप्त गर्नुहोस् अनि दैनिक रूपमा ध्यान गर्न थाल्नुहोस्। वा तपाईहरू युट्युबबाट पनि ध्यानको बारेमा सिक्न सक्नुहुन्छ। तपाईसँग समय छैन भनी चिन्ता नलिनुहोस्। म पनि दैनिक रूपमा बिहान र बेलुका फेसबुकमा लाइभ आएर ध्यानको बारेमा जानकारी दिन्छु। ध्यान कसरी गर्ने, ध्यान गर्दाखेरि के के कुरामा विशेष विचार पुर्याउने र ध्यान गरेरै मानिसहरूलाई सिकाइरहेको हुन्छु। तपाईहरू पनि मसँग जोडिन सक्नुहुन्छ। मेरो फेसबुकमा र युट्युबमा ध्यानको बारेमा अनेक भिडियोहरू छन्। त्यो भिडियोहरूलाई पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ र ध्यानको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मानिसको जुन शरीर छ नि, मानिस जुन सम्पूर्ण मानिस हो त्यो जम्मा पाँचवटा लेयरबाट बनेको हुन्छ। सबभन्दा बाहिरको लेयर हो अन्नमय कोष, त्यसपछिको लेयर हो प्राणमय कोष, त्यसपछिको लेयर हो मनोमय कोष, त्यसपछिको लेयर हो विज्ञानमय कोष र त्यसपछिको लेयर हो आनन्दमय कोष। यो जुन अन्नमय कोष हो, अन्नमय कोष भनेको हामीले जुन वस्तु उपभोग गर्छौँ हैन, खाने कुराहरू, त्यो हामीले जे पनि खान्छौँ, खाने कुराले जुन कोष बन्छ त्यो अन्नमय कोष हो। हामीले जति पनि वस्तुको उपभोग गर्छौँ ती वस्तुबाट जुन कोष बन्छ त्यो अन्नमय कोष हो। अन्नमय कोष भनेको सबैभन्दा बाहिरी कोष हो जुन हामीले देख्न सक्छौँ। त्यसपछि आउँछ प्राणमय कोष। यो प्राणमय कोष भनेको हामीले जुन श्वास लिन्छौँ, श्वास लिँदा प्राण जुन ऊर्जा हो त्यो पनि हामीले श्वाससँगै भित्र लिइरहेको हुन्छौँ हो। त्यो प्राण ऊर्जा जुन हाम्रो जिउमा फ्लो हुन्छ, जसले गर्दा ऊर्जा उत्पन्न हुन्छ, त्यो प्राणमय कोष हो। त्यसपछि आउँछ तेस्रो कोष। तेस्रो कोष भनेको मनोमय कोष। मनोमय कोष भनेको हाम्रो विचार हैन, फिलिङ, इमोसनसँग सम्बन्धित जुन लेयर हो त्यो मनोमय कोष हो। त्यसपछि आउँछ प्राणमय कोष, त्यसपछि आउँछ विज्ञानमय कोष। चौथो कोष हो विज्ञानमय कोष। अब विज्ञानमय कोषको बारेमा मानिसलाई थाहा हुँदैन, ठिक छ। अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषसम्म मात्र सामान्य व्यक्तिलाई जानकारी हुन सक्छ, त्यही पनि भन्यो भने उनीहरूले बुझ्न सक्छन्। तर यो जुन विज्ञानमय कोष हो, विज्ञानमय कोषको बारेमा जानकारी सामान्यतः मानिसलाई हुँदैन। यो विज्ञानमय कोषको बारेमा अनुभूति गर्नको लागि मनबाट अलि माथि उठ्नुपर्छ। मनबाट माथि उठ्नको लागि पहिला त मन के हो त्यो जान्नु पर्यो हैन। त्यो जानिसकेपछि मात्र मानिस मनभन्दा बियोन्ड जान सक्छ।
अनि उसले विज्ञानमय कोषलाई एप्रोच गर्न सक्छ। विज्ञानमय कोषमा यो सम्पूर्ण जुन ज्ञान छ हैन, विजडम छ, त्यो सम्पूर्ण ज्ञान विज्ञानमय कोषमा हुन्छ। कोही व्यक्तिले यदि अन्नमय कोष, प्राणमय कोष, मनोमय कोषलाई पार गरेर विज्ञानमय कोषमा यदि प्रवेश गर्न सक्छ भने उसले यो जगतमा भएको सम्पूर्ण ज्ञानको बारेमा उसले स्वतः जानकारी प्राप्त गर्छ। उसले बोल्दाखेरि पनि जुन वास्तविक सत्य हो त्यो फ्लो भएको देख्न सकिन्छ जो व्यक्ति विज्ञानमय कोषमा प्रवेश गर्छ। अनि विज्ञानमय कोषभन्दा पनि माथि छ आनन्दमय कोष। आनन्दमय कोष भनेको त्यो लेयर हो जुनमा इटर्नल ब्लिस जसलाई हामी भन्छौँ त्यो अनुभूति हुन्छ। मतलब जुन शान्ति छ, जुन मौन छ, जुन एक किसिमको एकदमै विराट तृप्तता छ हैन, त्यो आनन्दमय कोषमा छ। विज्ञानमय कोषभन्दा पनि माथि हुने आनन्दमय कोषमा व्यक्ति प्रवेश गर्न विज्ञानमय कोषभन्दा पनि माथि उठ्नु पर्छ, अनि मात्र उसले आनन्दमय कोषमा प्रवेश गरेर दैविक आनन्दको स्थितिमा रहन सफल हुन्छ। अब हाम्रो मेन उद्देश्य, हामी किन यो भिडियोमा आएका छौँ भने ध्यान सिक्नको लागि। हेर्नु साथी, पहिला त यो बुझ्नु कि ध्यान, हामी जुन ध्यान गर्छौँ त्यो कुनै सिद्धि पाउनको लागि गरेको होइन, त्यो कुनै कुण्डलिनी जागरण गर्नको लागि गरेको होइन, त्यो कुनै चक्र एक्टिभेट गर्न गरेको होइन। हामी ध्यानमा बसेर मनको बारेमा, मनलाई साक्षी भावले हेर्ने अभ्यास गरेका हौँ। ध्यानबाट हामीले एउटा साक्षी जुन भाव हो त्यो साक्षी भावको विकास गर्नको निमित्त ध्यान गर्न बसेका हौँ। यो मानसिकताले ध्यान गर्नुपर्छ। ध्यानमा बस्दा हामी सामान्यतः आउँदै जाँदै गरेको श्वासमा ध्यानलाई केन्द्रित गर्छौँ अनि आउँदै जाँदै गरेको श्वासमा ध्यान केन्द्रित गर्दै राख्दा अनेकौं किसिमको विचारहरू आफसे आफ उत्पन्न भइरहेको महसुस गर्छौँ। अब हाम्रो के एप्रोच हुनुपर्छ भने त्यो जुन विचार उत्पन्न हुन्छ त्यो विचारलाई साक्षीको रूपले हेर्ने बानीको विकास गर्नु पर्यो।
अब यो के हो? सोचलाई, विचारलाई, फिलिङ, इमोसनलाई साक्षी भावले हेर्नुको अर्थ के हो त? हेर्नुस्, जब कुनै विचार उत्पन्न हुन्छ, विचार उत्पन्न हुँदा विचारलाई रोक्न खोज्ने होइन, विचारसँग लडाइँ गर्न खोज्ने होइन, विचारलाई प्राथमिकता दिने होइन। विचार उठ्दा विचार उठिरहेको छ भन्ने जुन रियलाइजेसन हो, त्यो रियलाइजेसनको साथ उठिरहेको विचार वा मनमा चलिरहेको विचारलाई साक्षी भावले हेर्ने हो, त्योसँग रियाक्ट नगर्ने हो। कुनै पनि उत्पन्न भइरहेको विचारलाई बिना कुनै प्रतिरोध, बिना कुनै दबाब, बिना कुनै प्राथमिकताको एउटा साक्षी भावले जुन हेरिन्छ, त्यो नै ध्यान गर्दाखेरि विकास गर्नुपर्ने साक्षी भाव हो। मानिसलाई उसको विचारले वास्तवमा पीडा गर्ने होइन, पीडा दिने होइन। विचार त आफै उत्पन्न हुन्छ, बिस्तारै हराएर जान्छ। विचारको प्रकृति नै त्यही हो। विचार उत्पन्न हुन्छ, बिलाएर जान्छ, हराएर जान्छ। विचार आफैमा क्षणभङ्गुर छ। तर विचार उत्पन्न हुँदा मानिस जुन विचारलाई नकारात्मक विचार छ भने त्यसलाई रोक्न खोज्छ, त्योसँग लडाइँ गर्न खोज्छ। सकारात्मक विचार छ भने जुन कि एकदम कम हुन्छ, 100वटामा 2-3वटा वा त्योभन्दा पनि कम। त्यो सकारात्मक विचार छ भने त्यो विचारसँग रमाउन थाल्छ, हैन, प्राथमिकता दिन थाल्छ। हो, यो जुन मानवको प्रवृत्ति छ, प्रत्येक व्यक्तिको जुन यो प्रवृत्ति छ विचारसँग इन्टरफेयर गर्न लाग्ने, यो इन्टरफेरेन्स नै समस्त दुःख, समस्त जुन मानसिक समस्याहरू छ त्यसको कारण हो। अब म तपाईलाई उदाहरण दिन्छु साक्षी भावको, जसले तपाईलाई साक्षी भावमा रहन सहयोग पुर्याउनेछ। हेर्नुस्, आकाशमा बादल बहन्छ, हैन, बादलहरू विचरण गरिरहन्छन्। तपाई आकाशमा जब बादल हेर्नुहुन्छ तब तपाई आकाशलाई सफा गर्न केही प्रयत्न गर्नुहुन्छ त? होइन, गर्नुहुन्न। तपाईलाई थाहा छ कि आकाश त सफा नै रहन्छ, त्यो बादल बहिरहेको बेला एकछिनको लागि देखा पर्छ, फेरि आफ्नो बाटो ऊ लाग्छ, आकाश आफै सफा हुन्छ। आकाशलाई सफा गर्न बादल हटाइराख्नु पर्दैन, बादल आफै हटेर जान्छ। हो, यो तपाईले जुन यो हेर्नुभयो आकाशमा बादल बगिरहेको, बिना कुनै प्रतिरोधको, बिना कुनै इच्छाको, त्यो नै तपाईको साक्षी भाव हो। तपाईले आकाशलाई सफा पार्न केही पनि गर्नु भएन, खालि एउटा यति बोध तपाईमा उत्पन्न भयो कि आकाश सफा थियो, बादल आएर एकछिनको लागि छेकेको हो, त्यो बादल आफै बगेर जान्छ, आफै बहेर जान्छ र फेरि पनि आकाश सफै हुन्छ। त्यसरी नै तपाईले आफ्नो मन र मनमा उत्पन्न हुने विचारलाई हेर्न सक्नु पर्यो। तपाईको मन आकाश हो भने मनमा उत्पन्न हुने विचारहरू बादल हुन्। जब विचार उत्पन्न हुन्छ, मनमा जब विचार उत्पन्न हुन्छ, तब तपाई त्यो विचारलाई बिना कुनै रोकावट, बिना कुनै इन्टरफेरेन्सको साक्षी भावले हेर्नुस् मात्र कि विचार उत्पन्न भएको हो, विचार एकछिन रहन्छ र आफसे आफ हराएर जान्छ। यसरी तपाईले विचारसँग व्यवहार राख्नुभयो भने त्यो तपाईको साक्षी भाव हो। र तपाई विचारको पछि पछि लाग्नु पर्दैन। जब तपाई विचारलाई हैन आफूसँग आइडेन्टिफाई गर्नुहुन्छ नि, तब तपाई विचारसँग लड्न थाल्नुहुन्छ है। र तपाई जब विचारसँग लड्न थाल्नुहुन्छ, त्यसले तपाईको आन्तरिक द्वन्द्व उत्पन्न गराउने हो र त्यो द्वन्द्व नै तपाईको सफरिङ, तपाईको दुःख, तपाईको अशान्तिको कारण हुने हो। यो कुरा तपाईहरूलाई जानकारी मात्र नभएको हो। तपाई आफ्नो विगतलाई अलि हेर्नुहोस्, तपाईले थाहा पाउन सक्नुहुन्छ। हो, यो साक्षी भावको विकास, साक्षी भावको जुन महत्व छ त्यो एकदम ठुलो महत्व छ अध्यात्ममा। यो अध्यात्मको जुन छ नि, अध्यात्मको निब, अध्यात्मको जुन जग हो, त्यो नै साक्षी भाव हो। तपाईले मानिसको के भ्रम छ भने नि, मानिस आफूलाई कर्ता सम्झिन्छ। मानिस वास्तवमा कर्ता हुँदै होइन। जति पनि कार्यहरू मानिसले गर्छन् ती सबै कार्य प्रकृतिका तीन गुणले गराउने हो। सत्व गुण, रजोगुण र तमोगुण, यी प्रकृतिका तीन गुण हुन् र यी गुणले नै मानिसलाई कर्म गर्न बाध्य बनाउँछन्। त वास्तवमा कर्म हुने गुणले गर्दा हो, गुण प्राकृतिक हो। तर मानिस यो देख्न सक्दैन। उसले कुनै पनि कर्म गर्नुको कारण आफूलाई सम्झिन्छ, आफूलाई कर्ता मान्छ र त्यही भएर उसको जुन आफूलाई कर्ता मान्ने जुन प्रवृत्ति छ, यो कर्तापन नै वास्तविकतालाई नदेख्न दिनुको मेन कारण हो। मानिसलाई कर्तापनको भावबाट उठ्नुपर्छ वास्तविक सत्य जान्नको लागि। त्यही भएर म त के भन्छु भने साक्षी भाव नै सत्य हो र कर्तापन जुन छ त्यो सबभन्दा ठुलो भ्रम हो। मानिस जब आफूलाई कर्ता सम्झिन्छ तब उसँग कुनै राम्रो काम भयो भने उसले आफूलाई त्यो कर्म गर्नुको मेन कारक सम्झिन्छ। उसको जुन महत्वाकांक्षा छ त्यो बढ्छ, उसको जुन अहंकार छ त्यो अहंकारले पुष्टि पाउँछ। अनि जब मानिसबाट कुनै काम गलत हुन्छ तब ऊ गलत कामको पनि कारण आफूलाई ठहराउँछ, रिग्रेटमा जान्छ, आफूलाई निचताको भावले हेर्न थाल्छ। त यो दुवै जुन छ नि, यो सब एक किसिमको त्यो अहंकारलाई पुष्ट वा अहंकारलाई तल झार्ने काम हो। र अन्ततः यो सब अहंकारकै गतिविधिहरू हो। त्यही भएर कर्तापन जुन छ, यो कर्तापन भ्रम हो। कर्तापनबाट त पहिला मानिसलाई उठ्नुपर्छ र आफूलाई साक्षीको रूपमा हेर्न थाल्नुपर्छ कि ऊ साक्षी हो। जति पनि कार्य ऊबाट भइरहेको छ त्यो कार्य सत्व गुण, रजोगुण र तमोगुणले गर्दा भइरहेको हो भनेर उसले पहिला यो बोध ल्याउनु पर्यो। र त्यसपछि चाहे उसको मनमा उत्पन्न हुने विचार होस् हैन आन्तरिक, चाहे बाहिरी कर्महरू ऊबाट कुनै हुँदै होस्, उसले आफूलाई साक्षीको रूपमा मात्र देख्नु पर्यो। उसले साक्षी भावले हरेक चिजलाई हेर्ने बानीको विकास गर्नुपर्छ। र ध्यानको मूल उद्देश्य नै व्यक्तिलाई साक्षी भावमा प्रवेश गराउनु हो। र जब मानिस आफूलाई साक्षीको रूपमा देख्न थाल्छ, ऊ जति पनि यो बाहिरी मानसिक समस्याहरू छ त्योबाट आफसे आफ मुक्त हुन थाल्छ। त ल साथीहरू, अब हेर्नुहोस्, ध्यान मात्रै तपाईँले ध्यान गर्छु भनेर ध्यान गर्न बस्नुभयो भने ध्यान गर्न कहिले पनि सक्नुहुन्न। किनभने ध्यान गर्न थाल्दा तपाईँको मनमा आउने विचारहरूले नै तपाईँलाई पीडा पुर्याउन थाल्छ। त्यही भएर ध्यान गर्नुभन्दा अगाडि वास्तविकताको बोध हुन एकदम जरुरी छ। र त्यो बोध गराउनको लागि नै म ध्यान गर्नुभन्दा अगाडि यी सबै जानकारीहरू प्रदान गर्छु। हेर्नुहोस्, के छ भने नि, यो चाहे मानिस होस् है, चाहे प्रकृति होस्, चाहे ब्रह्माण्ड होस्, मानिस, प्रकृति, ब्रह्माण्ड यो तीनों चाहिँ परिवर्तनशील चिजहरू हो। मानिसको जुन जीव छ यो पनि परिवर्तनशील छ हैन। मानिसको बाल्यकाल हुन्छ, त्यसपछि युवा अवस्था आउँछ, वृद्ध अवस्था आउँछ, त्यो मानिसको शरीरको अवस्थाहरू हो। त यो पनि परिवर्तनशील छ। अर्को भयो मानिसको मन, मनमा आवत जावत गर्ने विचार, भावना, फिलिङहरू, यी मनका विचारहरू पनि परिवर्तनशील छन्। एकछिन अघि कुनै कुनै विचार आउँछ, एकछिन पछि अर्को विचार आउँछ। दिनभरिमा मानिसको मनमा हजारौं विचारहरू आउँछन्, भनेपछि विचार पनि फरक फरक आउँछ। तसर्थ विचार पनि परिवर्तनशील हो र मन पनि त्यही भएर परिवर्तनशील मानिन्छ। शरीर पनि परिवर्तनशील, मन पनि परिवर्तनशील। अब प्रकृति पनि परिवर्तनशील छ। हरेक चिज हैन, वातावरणदेखि लिएर मौसमदेखि लिएर हरेक चिज परिवर्तनशील छन्, परिवर्तन भइरहेका छन्। र ब्रह्माण्ड पनि परिवर्तनशील छ हैन। ब्रह्माण्डको पनि उत्पत्ति हुन्छ, केही समयको लागि रहन्छ र अन्तिममा विनाश हुन्छ, फेरि उत्पत्ति हुन्छ, फेरि विनाश हुन्छ। त्यही भएर ब्रह्माण्ड पनि परिवर्तनशील छ। मानिसको जुन शरीर मन, शरीर र मन दुवै परिवर्तनशील, प्रकृति पनि परिवर्तनशील र ब्रह्माण्ड पनि परिवर्तनशील। तर यी सबै चिज परिवर्तनशील रहँदा पनि एउटा जुन छ, एउटा जुन अपरिवर्तनशील छ, जो परिवर्तन हुँदैन, त्यो नै मानिसको आफ्नो आत्मस्वरूप हो। उपनिषद होस्, वेद होस्, गीता होस्, सबैले मानिस न त शरीर हो न त मन हो। मानिस शरीर र मन भन्दा फरक बेग्लै आत्मा हो, आत्मस्वरूप हो भनेर भन्छ। र जति पनि आत्मसाक्षात्कार प्राप्त गर्ने व्यक्तिहरू छन् तिनीहरूले यो कुरालाई प्र्याक्टिकल रूपमा आफूमा घटेको पाइरहेको हुन्छन्। तर यो मानिस इल्युजन, भ्रममा भएको हुनाले उसले आफूलाई शरीर र मनभन्दा फरक रियलाइज गर्नै सक्दैन। त यसको पछाडि पहिलो त कारण हो अविद्या, अर्को अविद्याले गर्दा उत्पन्न हुने भ्रम। हो। त परिवर्तनशील चिजलाई एउटा अपरिवर्तित तत्त्वले जतिखेर पनि रियलाइज गरिरहेको हुन्छ। जस्तो कि मानिस जब बालक हुन्छ तब उसलाई थाहा हुन्छ म सानो छु, उसको शरीर बालकको हुन्छ, त्यतिखेर उसलाई थाहा चल्छ, उसले थाहा पाइरहेको हुन्छ कि म बालक हुँ। त्यसपछि जब ऊ युवा हुन्छ तब उसलाई थाहा चल्छ, उसको शरीर युवा अवस्थामा प्रवेश गर्छ अनि व्यक्तिले थाहा पाउँछ ऊ युवा हो। त्यसरी नै व्यक्ति वृद्ध हुन्छ, उसको शरीर वृद्ध हुन्छ, उसले आफ्नो शरीर वृद्ध भएको थाहा पाउँछ। त यो शरीर त परिवर्तन भइरहेको छ, बालक, युवा, वृद्ध, तर यो परिवर्तनलाई जसले हेरिरहेको छ नि, हो त्यो पक्ष जुन हो त्यो अपरिवर्तनशील हो र त्यो नै शुद्ध चेतना हो।
त्यसरी नै मनमा विचार उत्पन्न हुन्छ है। विचार, एउटा विचार उत्पन्न भयो, फेरि एकछिनमा अर्को विचार आउँछ, फेरि तेस्रो विचार आउँछ, अनेकौं विचारहरू उत्पन्न भइरहेका हुन्छन् मनमा। त्यही भएर मन पनि परिवर्तनशील हो। तर यो मनमा हुने परिवर्तनलाई जुन एउटा तत्त्वले थाहा पाइरहेको हुन्छ, जुन एउटा पक्ष छ हामी भित्रै, उसले यो परिवर्तनलाई थाहा पाइरहेको हुन्छ। कुनै विचार आउँछ, हो एउटा विचार आयो भनेर थाहा पाउँछ, त्यसपछि अर्को विचार आउँछ, अर्को विचार आयो भनेर जुन थाहा पाउँछ, वा यस्तो बुझौँ कि मनमा विचार आएको जसले बोध पाउँछ, त्यो बोध पाउने जुन हो त्यो अपरिवर्तनशील हो र त्यो नै शुद्ध चेतना हो, त्यो नै प्रत्येक व्यक्तिको आफ्नो असली स्वरूप हो। यो त मानिसको भ्रम हो कि उसले आफ्नो शरीर र उसको आफ्नो मनलाई, शरीर र मनलाई ऊ आफ्नो सम्झिन्छ, शरीर र मनलाई ऊ आफू म सम्झिन्छ। तर शरीर र मन त केवल बाहिरी परत हो, उसको जुन वास्तविक स्वरूप हो त्यो त मन र शरीरभन्दा भिन्नै छ। उसको जुन वास्तविक स्वरूप हो त्यो त ब्रह्म हो, पूर्ण ब्रह्म। त्यो त पूर्ण साक्षी भावमा विद्यमान छ प्रत्येक व्यक्तिको आफ्नो स्वरूपमा। तर मानिसले यो कुरा थाहा पाइरहेको हुँदैन, किनभने उसले आफूलाई पहिला त कर्ता सम्झिन्छ, साक्षी भाव उसमा छँदै छैन। अर्को ऊमा ज्ञान छैन कि ऊ मन र शरीर होइन, योभन्दा छुट्टै केही हो, त्यो बोध छैन, बोध छैन, त्यस कारणले मानिस भ्रममा छन्। त्यो कुराहरू यी नै हुन् आफ्नो वास्तविक स्वरूपको बारेमा थाहा नहुनुपछि। त्यो अपरिवर्तनशील जुन शुद्ध चेतना हो त्यो नै ब्रह्मरूपी तत्त्व हो। यसको मनन र यसको विचार, यसको बोध व्यक्तिले गरिराख्यो भने उसले आफ्नो वास्तविक स्वरूप देख्न सक्छ। त्यही हो, यो चिज थाहा पाउनको लागि साक्षी भावको विकास गर्नु पर्यो। कर्तापनबाट साक्षी भावमा आफूलाई रूपान्तरण गर्नुपर्छ र ध्यानलाई साक्षी भावको बोधको विकास गर्नको लागि गर्न थाल्नुपर्छ निरन्तर रूपमा। अनि जसरी जसरी ऊ मनबाट पर उठ्न थाल्छ त्यसरी त्यसरी नै उसले शुद्ध चैतन्यको आभास पाउन थाल्छ र त्यो नै उसको आफ्नो स्वरूपको दर्शन गराउनुको आधार बन्न पुग्छ। ल त साथीहरू, अब हामी ध्यान गरौँ। यिनै कुराहरू थिए जुन कि प्रत्येक साधकलाई ध्यान गर्नुभन्दा अगाडि जान्नुपर्ने हुन्छ, नत्र भने आध्यात्म सुरुवातमा एकदमै गाह्रो हुन्छ। ध्यान गर्न मानिस बस्न सक्दैन। ठिक छ, ध्यान गर्न बस्नु भनेको सुरुवातकर्ताको लागि, सुरुवातकर्ता भन्नको मतलब जो ध्यान गर्न सुरु गरिरहेका छन् उनीहरूको लागि ध्यानमा बस्नु आगोमा बस्नु बराबरकै हुन्छ। वा यसरी पनि भनौँ कि काँटीमा हिँड्नु जतिकै पीडादायक ध्यान गर्नु मात्र पनि हुन सक्छ सुरुवातकर्ताहरूको लागि। त उनीहरूले पहिला त सही ज्ञान प्राप्त गर्नु पर्यो, सही ज्ञान पछि मात्र ध्यान गर्दा ध्यान गर्न सकिन्छ। अब कोही कोही व्यक्तिको के हुन्छ भने पूर्व जन्मको जुन उसको ध्यान गर्ने, साधना गर्ने जुन बानी हुन्छ त्यसले गर्दा उसलाई प्रारब्ध चाहिँ यो जन्ममा ध्यान गर्न अध्यात्ममा त्यति कठिनाइ महसुस हुँदैन, सजिलै गर्न सक्छ। तर जसको यता कुनै कर्मै छैन उसलाई गाह्रो हुन्छ। तर पनि त्यति एकदमै गाह्रो कुरा पनि होइन। ध्यानपूर्वक जान्ने जो छ उसको जानेको व्यक्तिको कुरालाई आत्मसात गरेर यदि ध्यान गर्न लाग्छ भने उसले पनि सजिलै किसिमले ध्यान गर्न सक्छ। गर्नै नसक्ने कुरा पनि होइन, सकिन्छ, एकदम सजिलो छ। हेर्नुहोस्, ध्यान कसरी गर्ने त? पहिला त ध्यान गर्नको लागि एउटा शान्त ठाउँ रोज्नुहोस्। भुइँमा खुट्टालाई फोल्ड गरेर बस्नुहोस्, ढाडलाई सिधा गर्नुहोस्, घाँटीलाई पनि सिधा राख्नुहोस् र श्वासमा ध्यान दिनुहोस्। आवत जावत जुन श्वासको आवत जावत छ त्यसमा ध्यानलाई केन्द्रित गर्नुहोस्। जसरी श्वास माथि लिँदा हैन, श्वासभित्र लिँदा आफ्नो ध्यानलाई श्वाससँगै भित्र लग्नुहोस् र नाभिनिर श्वासलाई होल्ड गर्नुहोस्। एकछिन नाभिमा रोकिनुहोस्, 5-10 सेकेन्डको लागि सुरुवातमा रोकिनुहोस्। बिस्तारै बिस्तारै त्यो रोक्ने जुन समय हो त्यसलाई बढाउँदै जाँदा नि बढाउँदै जानुहोस्। तर सुरुवातकर्ता हुनुहुन्छ भने 5 सेकेन्ड 10 सेकेन्डभन्दा बढी रोक्न सकिँदैन। त्यही भएर अहिलेलाई 5 सेकेन्ड 7 सेकेन्ड 10 सेकेन्ड मात्र श्वास रोक्नुहोस् नाभिनिर। फेरि श्वासलाई छोड्दाखेरि आफ्नो ध्यानलाई श्वाससँगै बाहिर निकाल्नुहोस्। अनि जब श्वास सबै निस्किसक्छ एकछिन बाहिर रोकिनुहोस् 5-7 सेकेन्डको लागि। हो, यसरी नै आवत जावत आउँदो श्वास र बाहिर निस्किँदै गरेको श्वासमा ध्यानलाई केन्द्रित गर्ने र श्वास लिइसकेपछि नाभिमा एकछिन ध्यानलाई केन्द्रित गरेर श्वासलाई रोक्ने, अनि श्वास छोड्दा ध्यानलाई श्वाससँगै बाहिर निकाल्ने र श्वास निस्किसकेपछि बाहिर एकछिन रोकिने। यसैको रिपिटेसन ध्यान हो। जस्तै म तपाईलाई उदाहरणको साथ देखाउँछु। यसरी नै ध्यान गरिन्छ र ध्यान गर्दाखेरि दुईवटा कुरामा विचार पुर्याउनु पर्छ। के हो भने ध्यान गर्न लाग्दा श्वासमा ध्यान दिएर ध्यान गर्न बस्दा के हुन्छ भने विचारहरू उत्पन्न भएको देखिन्छ र त्यो विचारले ध्यानमा बाधा पुर्याउन थाल्छ। ध्यान गर्न सकिँदैन, ध्यान गर्न अप्ठ्यारो हुन्छ। त्यस्तो भएको अवस्थामा के गर्ने भने जब विचार आउँछ, ध्यान गर्दा पनि विचार जब उत्पन्न हुन्छ तब त्यो विचारलाई साक्षी भावले हेर्ने कि विचार उत्पन्न भएको छ, त्यो विचारसँग लडाइँ नगर्ने, त्यो विचारलाई रोक्न नखोज्ने, त्यो विचारलाई बढ्न दिने, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्। विचारसँग इन्टरफियर गर्न नलाग्ने, त्यसलाई बहन दिने, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्। र मनमा के रिपिट गर्ने भने दोहोऱ्याउने कि म त्यो विचार होइन, म विचार होइन, म विचार होइन। अनि यसरी गर्दै लाग्दा तपाईँ एकछिनमा के थाहा पाउनुहुन्छ भने त्यो जुन विचार उत्पन्न भएको थियो त्यो विचार बिस्तारै हराएर जान्छ। त्यसरी नै ध्यान गर्न बस्दा जिउ दुख्न थाल्छ, जिउमा विभिन्न प्रकारका सेन्सेसनहरू, संवेदनाहरू उत्पन्न हुन थाल्छ र ध्यान गर्न एकदमै कठिनाइ पुर्याउँछ, कठिन हुन जान्छ ध्यान। तर यसको पनि समाधान छ। जब जिउ दुख्न थाल्छ वा जिउमा कुनै कुनै सेन्सेसन उत्पन्न हुन थाल्छ ध्यान गर्दा, तब आफ्नो ध्यानलाई त्यो दुखाइ वा सेन्सेसनमा लग्ने अनि त्यसपछि मनमा रिपिट गर्ने कि म त्यो दुखाइ होइन, म दुखाइ होइन, वा म त्यो संवेदना होइन, म त्यो संवेदना होइन। यस्तो गर्दै लाग्दा के हुन्छ भने त्यो जुन पेन थियो, त्यो दुखाइ थियो शरीरको वा त्यो सेन्सेसन थियो, त्यो बिस्तारै आफै हराएर जान्छ। साक्षी भावले हेर्ने मात्र, साक्षी भावले हेर्न थाल्यौँ भने त्यो आफसे आफ उत्पन्न भएर हराएर जान्छ। साक्षी भावको उदाहरण अघि नै तपाईहरूले थाहा पाइसक्नुभयो, फेरि पनि दोहोऱ्याइदिन्छु। जस्तो कि आकाशमा बादल आउँछ र एकछिनपछि आफै जान्छ। आकाशलाई सफा पार्नको लागि बादल हटाइराख्नु पर्दैन।
बादल आफै आउँछ, आफै एकछिनपछि जान्छ। आकाश पहिला सफा थियो, बादल आउँदा एकछिनको लागि छेकियो, फेरि बादल हराउँछ, आकाश आफ्नो स्वरूपमा आफै आउँछ, आफै सफा हुन्छ। आकाशलाई सफा गर्न बादललाई हटाइराख्नु पर्दैन। एकछिन वेट गर्नुहोस्, एकछिन रोकिनुहोस्, आफै त्यो हटेर जान्छ। त्यसरी नै तपाईँको मनमा उत्पन्न हुने विचारहरू आकाशमा बादल भए जस्तै हुने हो। तपाईँको मन आकाश हो भने तपाईँको मनमा उत्पन्न हुने विचार आकाशमा बग्ने बादल हो। मनमा विचार उत्पन्न हुन्छ भने विचारसँग केही पनि इन्टरफियर नगर्ने, न रोकथाम गर्ने, न त त्योसँग लडाइँ गर्ने, न त विचारसँग रमाउन थाल्ने। खालि विचार उत्पन्न भयो, एकछिनमा विचार आफै हराएर जान्छ। यो बोधको साथ साक्षी भावले विचारलाई हेर्ने। विचारले दुःख दिन सक्दैन। विचारको पकड खुकुलो बन्दै जान्छ। जति प्रबल साक्षी भाव त्यति नै विचार खुकुलो बन्छ, त्यति नै मन शान्त हुन्छ र मानिस मनोमय कोषबाट विज्ञानमय कोषतर्फ प्रवेश गर्न थाल्छ। र यसरी नै जिउमा उत्पन्न हुने संवेदना वा जिउमा उत्पन्न हुने दुखाइ पेनहरूलाई पनि साक्षी भावले नै हेर्ने। उत्पन्न हुन्छ, आफसे आफ हराएर जान्छ। यिनीहरू एकदम क्षणभङ्गुर हुन्छन्, परिवर्तनशील हुन्छन्, लामो समयसम्म रहिरहँदैन। उत्पन्न हुने र हराएर जाने यो यिनीहरूको प्रकृति हो। यो कुराको बोध जब हुन्छ, मानिस विचारसँग ग्रसित हुन बाध्य हुँदैन र फल स्वरूप आत्मीय शान्ति र स्थिरता आफसे आफ प्रकट हुन थाल्छ। ल साथीहरू, अब 8:09 भइसकेको छ। अब ध्यान गरौँ। हेर्नुहोस्, जो व्यक्तिले आत्माको बोध गरिसकेको छ उसलाई ध्यान गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। ऊ ध्यान नगर्दा पनि ऊ साक्षी भावमै बसिरहन्छ 24 घन्टा। तर जसलाई आत्मबोध छैन उसले पहिला त साक्षी भावको विकास गर्नुपर्छ र साक्षी भावको विकास ध्यान नगरिन्जेल हुन कठिन छ। त्यस कारणले ध्यान गरेर साक्षी भावको विकास गर्नु सबै साधकको लागि महत्त्वपूर्ण कुरा हो र ध्यान त्यतिको लागि मात्र गरिन्छ। ध्यान गरेर मानिसले विचारको व्यर्थता बुझ्न सक्छ। ध्यानले नै मानिसलाई विचारको कुनै आवश्यकता छैन, विचार अनावश्यक एउटा मनको विकार हो। यस्तो बोध ध्यानले नै गराउने हो। मानिस कर्तापनबाट पनि बिस्तारै साक्षी भावमा उत्पन्न हुन प्रवेश गर्न थाल्छ, जसरी जसरी ऊ ध्यानमा बस्न थाल्छ। त्यही भएर यो ध्यान अलि महत्त्वपूर्ण भएको हो। तर ध्यान मात्र केवल विधि भनेर पनि भनेको होइन। यदि बोध एकदम दृढ छ भने, एकदम निश्चयता एकदम प्रगाढ छ भने, यदि साक्षी भाव एकदमै विशिष्ट छ भने ध्यान कुनै जरुरी छैन। तर अधिकांश व्यक्तिमा साक्षी भाव हुँदैन, ऊ आफूलाई कर्ता सम्झिन्छ। अधिकांश व्यक्ति विचारलाई महत्त्वपूर्ण सम्झिन्छ। विचारको परिवर्तनशील प्रवृत्ति र विचारको क्षणभङ्गुरता र विचारको जुन व्यर्थता छ त्योबाट अधिकांश व्यक्ति अवगत हुँदैनन्। हो, विचारको क्षणभङ्गुरता, विचारको परिवर्तनशील गुण, विचारको जुन युजलेसनेस हो त्यो पनि जानकारी बोध पाउनको लागि ध्यान एकदम सही विधि हो र त्यो भएर पनि ध्यान गर्न महत्त्वपूर्ण भएको हो। नत्र भने ध्यानको पनि कुनै महत्त्व छैन। ल त साथीहरू, तपाईहरू पनि ध्यान गर्नुहोस्। तपाईहरूलाई नि वास्तवमा ध्यान गराउनको लागि म पनि ध्यान गर्न बस्छु। ध्यान गर्नुहोस् र भिडियोलाई सेयर पनि गर्नुहोस् ताकि सबैजनाले भिडियोको बारेमा जानकारी प्राप्त गरून्। जबसम्म ज्ञान हुँदैन, ज्ञान नभइन्जेल मानिस इल्युजनमा रहन्छ, भ्रममा रहन्छ। के को भ्रम? कि ऊ शरीर र मन हो, पहिला त यो भ्रम हुन्छ। अर्को कर्तापनको पनि भ्रम सबै व्यक्तिमा हुन्छ। त यो दुई तीनवटा जुन भ्रम छ त्यो अज्ञानताको कारण हुन्छ। त्यो अज्ञानलाई हटाउनका लागि जानकारी चाहिन्छ र जानकारी पायो भने ध्यान एकदम सजिलो बन्न पुग्छ, साक्षी भाव सजिलै आउन थाल्छ। ल ध्यान गरौँ।
धन्यवाद।